एउटा परिवर्तन गर्ने, परिमार्जन गर्ने सामर्थ्य नै राख्न सक्नुहुन्न भनेदेखि यहाँ आएर हामीले बोलेको कुनै अर्थ छैन। यस्तो बेतुके संसदीय अभ्यास हामीलाई चाहिँदैन। यो कुरामा परिमार्जन गरियोस्, यो तपाईँ हामी सबैजनाको लागि उपयुक्त कुरा हुन्छ जस्तो लाग्छ। अब यो संसदीय अभ्यासको कर्मकाण्डी नै यो प्रक्रिया भए पनि आफूले पनि मन्त्रालयगत यो छलफलमा भाग लिएर केही न केही आफ्नो कुरा भन्नै पर्ने हुन्छ। त्यो भएको भएर यो मन्त्रालयका बारेमा पनि म आफ्नो विचारहरू राख्न चाहन्छु। सभामुख महोदय, विशेष गरी म आज पर्यटन मन्त्रालयको बारेमा म आफ्नो टिप्पणीहरू राख्न चाहन्छु। सभामुख महोदय, कुनै पनि क्षेत्रको विकास गर्न पहिला राज्यले एउटा नीति लिएको हुन्छ र त्यो नीति अनुरूपको बजेट विनियोजन हुनुपर्ने हो। तर अहिलेको यो के देखिन्छ भने बजेट विनियोजन एकातिर भएको छ, तर राज्यले लिएको नीति चाहिँ अर्कोतिर छ। नीति कार्यक्रम आउँदाखेरि एक थियो, अब मन्त्रालयको बजेट विनियोजन हेर्दाखेरि अर्कै किसिमको आएको रहेछ। त्यो भएर यो पूर्व र पश्चिमको नीति एकातिर, बजेट एकातिर हुँदाखेरि पूर्व र पश्चिमको बाटोले हाम्रो नेपालको पर्यटन प्रवर्धन गर्न सक्दैन जस्तो मलाई लाग्छ। बजेट विनियोजन मजाले निहालेर हेर्ने हो भनेदेखि मन्त्री र सांसदहरू बिचको शक्ति सङ्घर्षमा चाहिँ मन्त्रीले सांसदलाई हराएको जस्तो र गर्व गरेको जस्तो देखिन्छ। त्यो बजेटले बोल्ने कुरा हो। यो एनिमल फार्म भन्ने किताबमा चाहिँ all animals are equal but some are more equal than others भनेर भनेको जस्तै मन्त्रीज्यूहरू चाहिँ यो बजेट उसमा एकदम उत्कृष्ट नै हुनुहुन्छ कि सांसदहरूभन्दा एकदम उत्कृष्ट नै हो कि उहाँहरूको ठाउँमा चाहिँ बढी नै पर्नुपर्ने हो कि भन्ने जस्तो पनि भान हुन्छ। त्यो भएर यो धेरै पटक यही सदनमा धेरै सांसदले बोलेकै विषय हो, यो टुक्रे बजेटलाई प्रश्रय नदिउँ, तर पनि यति धेरै टुक्रे बजेटहरू चाहिँ नि यो बजेट विनियोजन भएको छ कि यो एक लाखे बजेटले एउटा लाखे नाच आयोजना गर्न पनि पुग्दैन रहेछ। त्यस्तो किसिमको बजेट विनियोजन भएको देखियो। अब एकैछिन मन्त्रीज्यूले माग्ने जतिको चित्त बुझाउनु होला, सर्ट टर्म गेन त होला, वाहवाही पनि कमाउनु होला, तर दीर्घकालीन रूपमा यसले नेपालको पर्यटन क्षेत्रमा कति पनि योगदान दिन सक्दैन। हामीले भुटानमा जस्तो सङ्ख्यामा होइन खर्च गर्न सक्ने पर्यटन भित्र्याउने किसिमको नीति लिनुपर्छ जस्तो लाग्छ। किनकि नेपालको पर्यटनको मूल आधार भनेको हाम्रो हिमालहरू हुन्, प्राकृतिक सम्पदाहरू हुन्, यहाँका संस्कृतिहरू हुन्। अब यदि यही बचाउन पर्ने हाम्रा सम्पत्ति एक रुपैयाँ खर्च नगर्ने, उल्टै नेपालमा आएर नेपालीको घरमा बोलेर टुटेफुटे नेपाली बोलेर घरमा बसेर खाएर अनि देश फिर्ता घुमेर जाने यो ब्याकप्याकर्स पर्यटकहरू भित्राएर नेपालको पर्यटन प्रवर्धन हुन्छ? यसले नेपालको पर्यटन नीतिमा केही योगदान पुर्याउँछ? यसले हामीलाई कहाँ पुर्याउँछ? त्यो भएर यो सङ्ख्यामा कति पर्यटक आए भन्ने किसिमको यो गणना गर्ने यो छोडिदिनुहोस् तपाईँहरूले। यदि साँच्चीकै परिवर्तन गर्ने हो भनेदेखि गुणस्तरमा आधारित पर्यटकहरू भित्र्याउनुपर्छ। त्यसको लागि मापदण्ड तयार गर्ने कुरामा सरकार संवेदनशील हुनु पर्यो। अनि पर्यटकहरू कहाँ आउँछन्? पर्यटकहरू एउटा मेन ल्यान्डमा आइसके पछाडि त्यो डेस्टिनेसनबाट अर्को डेस्टिनेसनसम्म यो डेस्टिनेसन टु डेस्टिनेसन जोड्ने एउटा रुट तयार गर्नु पर्यो। तर यहाँ त केही पनि देखेको छैन। आए आफ्नो चाहिँ नि यहाँ भ्याली सट्ट घुमे अनि त्यस पछाडि गए, फिर्ता गए, कहाँ जानुपर्ने हो जाने, अनि त्यस पछाडिबाट फिर्ता जाने। यो नीतिले गर्दाखेरि हाम्रो अहिले नेपालमा भइरहेका पर्यटकीय गन्तव्यहरूमा सबै ठाउँमा पर्यटकको त्यो सन्तुलन मिलेको छ? यो मिलेको छैन भनेदेखि यो डेस्टिनेसन टु डेस्टिनेसन जोड्ने नीति जुन सरकारले लिनुपर्ने हो, यसमा सरकार किन संवेदनशील भएको छैन? यो पनि म मन्त्रीज्यूबाट जवाफ चाहन्छु। अब अहिले पहाडको कुना कन्दरासम्म पनि बिना अध्ययन यो ट्रेकिङ ट्रेलहरू मासेर बाटो पुर्याएको जस्तो देखिन्छ। अघि हाम्रो मानेज्यू, पूर्ववक्ता मानेज्यूले पनि बोलेर जानुभएको छ, प्रेम सुवाल मानेज्यूले। हिजो 20 दिन लगाएर ट्रेकिङ जानुपर्ने बाटो अहिले गाडी पुगेर 2-3 दिनमै त्यहाँ पुगिन्छ। अनि त्यो 20 दिन जाँदाखेरि कल्पना गर्नुहोस्, एउटा पोइन्टबाट ट्रान्जिट एउटा पोइन्टबाट त्यो हिँड्दै गर्दाखेरि त्यहाँ पोर्टरले काम पाउँथ्यो, त्यहाँ गाइडले काम पाउँथ्यो, त्यहाँको चाहिँ होटेलहरूले काम पाउँथ्यो, आन्तरिक पर्यटन कति धेरै मजाले चलायमान भएको थियो। तर आज गाउँ गाउँसम्म बाटो पुग्नाले गर्दाखेरि, अझ बाटो त पुर्याउनु पर्छ तर ट्रेकिङ ट्रेल मासेर त होइन नि त, यो ट्रेकिङ ट्रेल मास्नाले गर्दाखेरि ट्रेकिङ व्यवसाय आज धरापमा परेको छ। अनि तपाईँहरू कुन चाहिँ पर्यटक भित्र्याउने परिकल्पना गर्दै हुनुहुन्छ? यो ट्रेकिङ ट्रेलका बारेमा सरकारले लिने नीति के हो, यसको बारेमा स्पष्ट होस् भन्ने कुरा पनि म आफ्नो राख्न चाहन्छु। मैले केही समय अगाडि यो फ्रान्सको टुरिज्म अथोरिटीसँग एउटा संवाद गर्ने मौका पाएको थिएँ अनि मैले यही विषय राखेको थिएँ। अब फ्रान्समा त एकदमै धेरै टुरिस्टहरू भित्र्याउने देश हो, एकदमै धेरै टुरिस्टहरू आउँछन्, त्यहाँ अब माउन्टेन आल्प्सहरू पनि छ, त्यहाँ अब सिटीमा पनि त्यत्तिकै पर्यटकको घुइँचो लाग्छ। मैले भने तपाईँहरूको देशमा अब पहाडहरू पनि छन्, माउन्टेनहरू पनि छन्, टुरिस्टहरू यति धेरै भित्र्याउनुहुन्छ, हाम्रो नेपालमा त हाम्रो ट्रेकिङ ट्रेल मासिएर हैरान भयो, तपाईँहरूले कसरी मेन्टेन गर्नुभयो भन्ने मैले प्रश्न गर्दा उहाँको जवाफले म छक्क परेँ। उहाँले भन्नुभयो फ्रान्समा अहिले यो ट्रेकिङ ट्रेलहरू उहाँहरूको पनि त्यस्तै हामी जस्तै गरी गुज्रिनु भएको रहेछ उहाँहरू। र उहाँले के भन्नुभयो भनेदेखि अब रोडहरू डिकन्स्ट्रक्ट गरेर ट्रेकिङ ट्रेललाई पुनर्जागरण गर्ने बहस चलिरहेको छ हाम्रोमा भन्नुभयो। केही कुराहरू त विश्वका एकदमै उत्कृष्ट अभ्यास गरिरहेका देशहरूबाट पनि सिक्न सकिन्छ नि, आफूले गल्ती नै नगरी पनि अरूको गल्तीबाट पाठ सिक्न सकिन्छ नि। त्यसैले हाम्रा यो ट्रेकिङ ट्रेलहरू मास्ने कुरामा सरकार एकदमै चनाखो रहोस् र ट्रेकिङ ट्रेललाई चाहिँ पुनर्जागरण गरेर त्यसलाई बचाउने काममा लागोस् भन्ने कुरा पनि म सुझाव दिन चाहन्छु। अर्को कुरा, यो हिमालमा फोहोर थुप्रिरहेको छ। हिजो पनि मन्त्रीज्यूको आगमन भएको थियो कि थिएन, मैले हिजो पनि यो विषय उठान गरेको थिएँ। सगरमाथामा फोहोर थुप्रिएर एकदमै धेरै 140 टनभन्दा बढीको फोहोर थुप्रिएको अनुमान चाहिँ गरेको रिपोर्टहरू आएको छ।